खेतमा तास्दैछु आली, मनमा बाँध्दैछु आशा, बिउको हर्ष र भविष्यको भाषा। ढ्याउ मित्रहरू, हेलो एभ्रिवान। सो सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ मैले बिहानको नित्य कर्महरू पुरा गरेर सो अब चाहिँ बर्खा लाग्यो होइन। अब मौसमहरू यस्तो छ, आकाशहरू पुरा सम्पूर्ण कालो छ है। ऊ तल आपाले आली तास्दै हुनुहुन्छ। अब यिनीहरू सबै यो खेतहरू यहाँ धान रोप्नु पर्ने हुन्छ। सो अहिले सिजन लागिसक्यो अब बर्खाको, यता त्यता सबै ट्र्याक्टरै ट्र्याक्टर कराएर आएको छ। यहाँ बिउहरू सबै रेडी भइसकेको छ हो। बिउ पनि अब यहाँ हामीले धान रोप्नु भनेर बिउ राखेको पनि रेडी भइसक्यो। अब धान रोप्नु तयारी गर्नुपर्छ। सो म पनि अब आली तास्न हिँड्न आँटेको, आपाले तल तास्दै हुनुहुन्छ। सो म पनि अब गएर आली तास्ने हो है। के गर्नु, गाउँमा बसेपछि कृषि कर्म गर्नै पर्यो। सो त्यसैले अब म पनि खेततिर जान्छु आली तासिङ तासिङ गर्नलाई। सो यहाँ बिउ रेडी भइसकेको छ। मुलेहरू मुलो के डिस्टर्ब गरिदिइहाल्छ। सो यहाँ पनि सबै धान रोप्ने हो नि त, यो सबै खेतै हो, खेतै हो होइन। यहाँ सबै धान हो, ट्र्याक्टर पुरा कराइरहेको छ, मान्छेले ट्र्याक्टर लाउनु थालिसक्यो। यहाँ बिउ हाम्रो यता पनि छ होइन, यो पनि बिउ हो। त्यहाँको मात्रै बिउले नपुग्ने भएर अनि त्यहाँ पनि बिउ लगाइएको हो। सो अब चाहिँ म आफूले त्यहाँ तास्दै अब म यहाँ चाहिँ यो चाहिँ किन छोडेको भन्दाखेरि अब यहाँ घाँस खुवाउँदै जोत्नु पर्ने हुन्छ नि त, सबै एकैचोटि जोत्नु मिल्दैन, घाँस पनि चाहिन्छ। अनि तिनीहरू घाँस राख्दै अब यहाँ अलिकति जोतो, त्यहाँ खुवायो, फेरि जोतो गरेर अनि यिनीहरू खुवाइसकेको जोतेको। अब यहाँ जोतेको जोतेकोमा चाहिँ आली तास्नु पर्ने हुन्छ। बर्खाको भालेहरू है यिनीहरू चाहिँ, बर्खामा लप्पै काटेर खाने खालको भालेहरू, टन्न काम गरेर। ल पसिना देखाउँ भनेर मोबाइल अन गरेको, क्यामेरा अन गरेको त पसिनै सुकिसकेको छ क्या हो यार। अब फेरि काम गरेन भनेर पसिना देखायो भने पनि काम गरेन भनेर पत्याउँदैन होला। अब अर्काले त के पत्याउनु, आफ्नै भाउजूले पो धेरै पत्याउँदैन त। भाउजूले भिडियो हेऱ्यो भने ओ घामले पसिना आएर काम भन्ने गर्नु छैन भन्नु थाल्छ क्या फेरि। म कस्तो छु भन्ने भाउजूलाई थाहा छ नि त, कति काम गर्छु भन्ने कुरो। सो होइन र, काम गरेरै पसिना निकाल्दिनँ, पसिना आएको छैन अझै म पसिना निकालिदिन्छु क्या काम गरेर है। पत्याएन पो त। सो अब म काम गर्न थाल्छु यहाँ। त्यति ल, यो सबै काम गरेर पसिना आएको पसिनाहरू नि फेरि सबै यो सबै पसिना फेरि। भाउजू हेर्नु, खतरा काम गरिरहेको छु नि मैले, फेरि पत्याउने अब चाहिँ। यो चाहिँ काम गरेर पसिना यो चाहिँ। सो त्यहाँ आपाले त्यहाँ गर्दै हुनुहुन्छ, मैले चाहिँ यता गरेको। अब यस्तो नराम्रो आलीहरूलाई चट्ट तासेर अहिले यस्तो दामी आली बनाएको छ यहाँ हेर्नु ल, चट्ट राम्रो राम्रो छ, ठिकै छ, भुँडे भुँडे भए पनि ठिक छ। सो आज यो जोतेको भरि चाहिँ सकिन्छ होला। अब हातमा ठेला उठ्ने बेला भइसक्यो होइन, रेडी भइसक्यो। अब भरे बेलुकासम्म यो काम पनि सक्ने भनेको छ। बेलुकासम्म सक्दाखेरि लगभग लगभग ठेला पनि उठ्छ होला के।
बेलुकासम्म ठेला पक्का। सो भिडियोलाई अन्तिम हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यही हो। अब चाहिँ खाना खाने टाइम भयो, त्यही भएर निस्केको। अब फेरि खाना खाइसकेर फेरि आएर आज खलास हानिदिइहाल्नु पर्ला यति चाहिँ। फेरि हाम्रोमा समस्या छ क्या, अब सबै आकाशकै भर पर्नुपर्छ, कुलो छैन होइन। आकाशबाट कति बेला पानी आउँछ र धान रोपौँला भनेर त्यही भएर हतार हतार रेडी गरेर राख्नुपर्छ खेतहरू होइन। अनि टक्क पानी परेपछि त फेरि एकचोटि पऱ्यो भने त फेरि कुलो लागे जति भने त कहिले सुक्दैन क्या। त्यही भएर धान चाहिँ हाम्रो चाहिँ पाखे धान भन्छ क्या, यो माथि रोपिन्छ खेतमा, जस्तो कुलो लाग्दैन, गाह्रो छ। सो आज बिहान चाहिँ मैले यहाँ मेरो नरिवलको बिरुवा थियो, यहाँ बिरुवा थियो, अनि यहाँ माथि तार छ लाइनको बिजुलीको तार, अनि यहाँको नरिवल ठुलो भएर त्यहाँ तार छुन्छ भनेर मैले फेरि आज बिहान यहाँ सारिदिएँ है। नरिवल यत्रो भएको छ। सो आज मैले यति नै काम गरेँ, बब्बाल काम गर्दैछु है भाउजू, म खतरा काम गर्दैछु नि। सो म बब्बालै बब्बालै काम गर्दैछु ल। सो अनि नरिवलको बिरुवा अहिले चाहिँ अलि यता सारेको छु। अब चाहिँ के भन्छ यो उसले भेट्दैन, तारले भेट्दैन, दामी भएको छ। अब नरिवल फलेपछि नरिवलको पानी खानुपर्छ भन्दैछु। आजको भ्लग आज यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्छ कृपया भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।